दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक, सेयर, सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विदेशीको इसारामा चल्ने अर्थमन्त्री र वैदेशिक ऋणले मुलुक झनै अप्ठ्यारोमा, के हो त काण्ड, यसबारे विशेष रिपोर्ट छ। गुमनाम रवि लामिछानेसँग डराएको राज्य मुद्दामै फेरि झेल गर्दैछ, ओलीले बालेनलाई क्याप क्याप्ती किन पारित, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ज्ञानेन्द्र शाहलाई राजा घोषणा गर्दै काठमाडौँमा भीषण र्याली भएको छ। के राजतन्त्र फर्किएको हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएका छौँ। सहकारीका म्याग्दीका सहकारीको रकम हिनामिनामा नेकपा एमालेका नेताको संलग्नता, जेसस प्रमुख थापाको नेतृत्वमा के के भयो त, यसबारे पनि निकै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, यसैबीच यता महावीर पुनले राम्रो काम गर्ने कर्मचारीलाई स्पष्टीकरण सोधिरहने स्वार्थी नेताहरूलाई सजाय दिनुपर्दछ भन्दै कुलमान घिसिङको पक्षमा बोलेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश 1 मान्दैन, 2 मान्दैन, 3 मान्दैन भन्दै राजकिशोर यादवले के के भने त्यसबारे पनि विशेष रिपोर्ट छ। उपेन्द्र यादव पछि बोलेका राजेन्द्र लिङ्गदेलले अध्यादेश पारित गराउन सांसद किन्ने तयारी भइरहेको आरोप लगाएका छन्। सरकारले संविधान अनुसार नै अध्यादेश ल्याएको भन्दै नेकपा एमालेका कुन कुन नेताले भने त यसबारे पनि विशेष रिपोर्ट छ। दलहरूले देश र जनताको लागि काम गर्न नसकेको भीम रावलले बताएका छन् भने माओवादीलाई कमजोर पार्न रौतहटमा 29 जना युवाको एकै ठाउँमा क्रूरतापूर्वक हत्या गरिएको प्रचण्डले बताएका छन्। लगायत दर्शक महानुभावहरू, आउनुहोस् आजको सबैभन्दा पहिलो खबर, ज्ञानेन्द्र शाहलाई राजा घोषणा गर्दै काठमाडौँमा र्याली गरिएको छ। यससँग सम्बन्धित जानकारी लिगौँ। दर्शक महानुभावहरू, ज्ञानेन्द्र शाहलाई राजा घोषणा गर्दै काठमाडौँमा भीषण प्रदर्शन भएको छ। नारायणहिटी अगाडि राजावादी समर्थकहरूले प्रदर्शन गरेपछि सरकार अत्तालिएको छ। शाही युवा शक्ति नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा घोषणा गर्दै काठमाडौँमा र्याली निकालेपछि यति बेला निकै तनावपूर्ण सरकारमा रहेको छ। सवाकोशीमा जम्मा भएका उनीहरू मोटरसाइकल र्याली निकाल्दै नारायणहिटीतर्फ प्रवेश गरेका छन्। नारायणहिटीमा श्रीमान गम्भीर बनाउने र भित्रबाट श्रीपेच लगेर राजालाई लगाउने उनीहरूले बताएका छन्। प्रजातन्त्र दिवसका दिन पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको सन्देशपछि अहिले राजावादीहरू सडकमा उत्रिएका छन्। दर्शक महानुभावहरू, यति बेला राजतन्त्र नेपालमा फर्काउने भन्दै विभिन्न खाले आन्दोलन भएपछि यति बेला सरकार पक्ष भने अतालिएको छ, गणतन्त्रवादी नेताहरू भने झस्किएका छन्। दर्शक महानुभावहरू, यता भने म्याग्दीका सहकारीको रकम हिनामिनामा नेकपा एमालेका नेताहरूको संलग्नता रहेको खुलासा भएको छ। जेसस प्रमुख थापाको नेतृत्वमा रामकुमारी सहकारीको 1 अर्ब 13 करोड अपचलन भएको खुलासा भएको छ। बचतकर्ताको रकम हिनामिनामा संलग्न जेसस प्रमुख राजकुमार थापा सहित 25 जना विरुद्ध मुद्दा दायर भएको छ। म्याग्दीका नेकपा एमालेका नेता तथा जिल्ला सामान्य समितिका प्रमुख राजकुमार थापाकै नेतृत्वमा कुमारी बहुद्देशीय सहकारी संस्थाको 1 अर्ब 13 करोड अपचलन भएको छ। उनीसहित हिनामिनामा संलग्न 25 जना विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले बिहिबार सहकारी ठगी सम्बन्धी मुद्दा अदालतमा दायर गरेको छ। जिल्ला न्यायाधिवक्ता गोविन्द उपाध्यायले हाललाई सहकारी ठगीमा मात्र मुद्दा दायर भएको र थप अनुसन्धान भइरहेकाले कैफियत भेटिएमा अन्य कसुरमा पूरक मुद्दा लैजान सकिने बताएका हुन्। प्रहरीबाट जुन कसुरमा मुद्दा चलाउन राय आएको छ त्यसैमा मुद्दा चलेको छ। उनले भने थप अनुसन्धान भइरहेकाले कैफियत भेटिएमा अन्य कसुरमा पनि पूरक मुद्दामा लैजान सकिन्छ। सरकारी वकिलले कार्यालयले बिहिबार नै मुद्दा दायर गरे पनि शुक्रबार मध्यरातिसम्म अभियोजन पत्र वेबसाइटमा राखिएको छैन। शुक्रबार सार्वजनिक बिदा भएकाले आइतबार मात्रै अभियोजन पत्र उपलब्ध गराउन सकिने जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शनिबार बुटवलमा प्रदेश स्तरीय आमसभा गरेको छ। सभामा लुम्बिनी प्रदेशका विभिन्न जिल्लाबाट नेता तथा कार्यकर्ताहरू बुटवल आएका थिए। सभालाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल, अध्यक्ष विक्रम पाण्डे, अर्का उपाध्यक्ष ध्रुव बहादुर प्रधान, महामन्त्री धवल शमशेर राणा, प्रवक्ता ज्ञानेन्द्र साई, पूर्व मन्त्री निरञ्जन थापा लगायतका नेताहरूले सम्बोधन गरेका थिए। अध्यक्ष राजेन्द्र लिङदेलले दुई ठूला दलको गठबन्धन देशका लागि नभई भ्रष्टाचारीका लागि संरक्षण गर्न बनाएको आरोप लगाएका छन्। उनले अहिले सत्तारूढ दलहरू सांसद किनेर अध्यादेश पास गराउने खेलमा लागि परिरहेको पनि बताएका छन्। यसैबीच उनले संवैधानिक राजसंस्था, हिन्दू राज्य, प्रदेश खारेज, कार्यकारी प्रधानमन्त्री र मुलुकमा विदेशी हस्तक्षेप रोक्नका लागि आन्दोलनको तयारीमा रहेको समेत उनले बताएका छन्। आफूले चैतदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने समेत उनले घोषणा गरेका हुन्। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साईले राजसंस्था सहितको प्रजातन्त्र अहिलेको आवश्यकता रहेको बताउँदै उनले प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्री बनाउन आफूहरू तयार रहेको बताउँदै संवैधानिक रूपमा राजा अपरिहार्य रहेको जिकिर समेत उनले गरेका छन्। दर्शक महानुभावहरू, यता भने माओवादीलाई कमजोर पार्न रौतहटमा 29 जना युवाको एकै ठाउँमा क्रूरतापूर्वक हत्या गरिएको प्रचण्डले डरलाग्दो खुलासा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीलाई कमजोर पार्न रौतहट हत्याकाण्ड मचाएको गम्भीर आरोप लगाएका हुन्। सिराहामा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै रौतहटमा 29 जना माओवादी युवाहरूलाई एकै ठाउँमा क्रूरतापूर्वक हत्या गरिएको उनले स्मरण गरेका छन्। उनले भने 2064 को चुनावमा आइपुग्दा मधेस माओवादीमय थियो। मधेस र तराईभरि पनि त्यस बेलाको अङ्कगणित हेर्नुभयो भने झापादेखि कञ्चनपुरसम्म अत्याधिक ठुलो सङ्ख्यामा माओवादीका उम्मेद्वार विजय भएका थिए। त्यसपछि हामीमाथि ठुला षड्यन्त्र भए। एकातिर हामीले माओवादी आन्दोलनलाई एकबद्ध गर्न राख्न सकेनौँ, हाम्रा पनि कमी र कमजोरीहरू भए, हामीभित्र पनि अहङ्कार जन्मियो। अर्कोतिर देशभित्र र बाहिरका दलहरू षड्यन्त्रमा लागे। त्यही प्रक्रियामा रौतहटमा भयानक हत्याकाण्ड भयो। 29 जना माओवादी युवाहरूलाई एकै ठाउँमा क्रूरतापूर्वक हत्या गरियो, प्रचण्डले बताएका छन्। यसैबीच महिलाहरूलाई त्यति बेला गरेको अपमान र अत्याचार मानिसहरूले सुन्न पनि गाह्रो हुने गरी हत्या गरियो। त्यसपछि माओवादीप्रति भ्रम सिर्जना गर्नको लागि मधेसमा दुष्प्रचारको अभियान नै चलाइएको नेकपा माओवादी केन्द्रका नेता प्रचण्डले बताएका छन्। मधेसी दलले जनतालाई आघात गरेको आरोप समेत उनले लगाएका छन्। मधेसका सहिया ठानिए दलहरूले मधेसी जनतामाथि नै घात गरिरहेकाले अब उनीहरूको भ्रमबाट मुक्त हुनुपर्ने बेला आएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। बाबु, सरकारले यति बेला प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा काठमाडौँ महानगरपालिकामा 2.5 महिनादेखि आर्थिक गतिविधि ठप्प भएपछि काठमाडौँका मेयर बालेन्द्र शाह बालेन प्रधानमन्त्री केपी शर्मा ओलीप्रति निकै रुष्ट बनेका छन्। काठमाडौँ महानगरपालिकाका करिब 3500 कर्मचारीको तलब समेत 2.5 महिनादेखि रोकिएको छ। सकिएका कामको करिब 70 करोड भुक्तानी समेत हुन सकेको छैन। काठमाडौँ महानगरपालिकामा 4 पुसदेखि प्रमुख प्रशासकीय अधिकृत छैनन्। तैपनि सरकारले गत सोमबार मन्त्रीपरिषदको बैठकबाट 78 जना सचिवको सरुवा गर्दा काठमाडौँ महानगरपालिकामा प्रशासकीय अधिकृत पठाएन। सरकारले पछिल्लो कदमप्रति काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रोश व्यक्त गरेका छन्। उनले शुक्रबार राति सामाजिक सञ्जाल मार्फत आफूलाई हराउने तागतमा देश नडुबाउन भनेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, प्रधानमन्त्रीज्यू, भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे हो। मलाई हराउने तागतमा देशलाई चाहिँ नडुबाउनु होला भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई काठमाडौँका मेयर बालेन्द्र शाहले निकै कडा रूपमा आक्रोश व्यक्त गरेका छन्। मेयरका प्रमुख स्वकीय सचिव भूपदेव शाहका अनुसार 2.5 महिनादेखि काठमाडौँ महानगरपालिकाका सबै आर्थिक गतिविधि ठप्प छन्। सरकारले महानगरपालिकालाई नियोजित रूपमा असफल बनाउन खोजेको आरोप छ। कर्मचारीले तलब नपाउँदा दैनिकी चलाउन समस्या भइराखेको छ। यही सन्दर्भमा काठमाडौँ महानगरपालिकाको अभिभावकका रूपमा काठमाडौँका मेयरज्यूले यो विषय उठाउनु भएको हो। उनी भन्छन्, केन्द्रीय सरकारले चरम गैर जिम्मेवारीपन देखाएको छ। देशको केन्द्र नै ठप्प हुने अवस्थामा छ। सरकारलाई चाबी बुझाउने अवस्थामा महानगरपालिका छ। प्रशासकीय अधिकृत रहेका सरोज गुरगाईले काठमाडौँ भ्यू टावरको नक्सा प्रक्रिया नै पूरा नगरी स्वीकृत गरेर बदमासी गरेको भन्दै काठमाडौँ महानगरपालिकाले नै गत 5 पुसमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको थियो। त्यस यता उनलाई काममा ल्याइएको छैन। काठमाडौँ महानगरपालिकाले पत्र लेख्दै सङ्घीय सरकारसँग नयाँ प्रशासकीय अधिकृत माग गरेको थियो, तर पठाएको छैन। गुरागाई माथिको छानबिन भने अन्तिम चरणमा पुगेको मेयरका प्रमुख स्वकीय सचिव भूपदेवले बताएका छन्। सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भने काठमाडौँ महानगरपालिकामा प्रशासकीय अधिकृत नै जान नमानेको दावी गरेका छन्। बालेनको स्टाटसको प्रतिक्रिया दिँदै उनले लेखेका छन्, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सरकारले कार्यकारी अधिकृत नपठाएको आरोप लगाउँदै तीखो आक्रोश र असन्तुष्टि पोखेको देखिन्छ, तर किन पछिल्लो समय कार्यकारी अधिकृत त्यहाँ जान मानिरहेका छैनन् भन्ने कुरामा उनले ध्यान पुगेको छैन, देखिँदैन उनले भनेका छन्। विशेष व्यवस्था गरेर भए पनि महानगरमा प्रमुख प्रशासकीय अधिकृत पठाउनु पर्ने उनको भनाइ छ। मेयरलाई समस्यामा पार्न नियोजित रूपमा नै प्रशासकीय अधिकृत नपठाएको उनको टिमको आरोप छ। प्रशासकीय अधिकृत नहुँदा नागरिकका कतिपय सेवा पनि रोकिएका छन्। महानगरमा समस्या बढ्दै गएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले गल्ती कसलाई देख्नुहुन्छ? काठमाडौँका मेयर बालेन्द्र शाह बालेन या केपी शर्मा ओलीको यो सिङ्गो सरकारलाई प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता पनि सत्तारूढ दलको उच्च स्तरीय राजनीतिक संयन्त्रको कार्यदल बैठकले सांसदहरूलाई सरकारका तर्फबाट उपलब्ध गराउनु पर्ने विधेयकहरू उपलब्ध गराउने निर्णय गरेको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संविधान कार्यान्वयनसँग जोडिएका ऐन र प्रचलित कानुनलाई समय अनुकूल बनाउन विधेयक सांसदमा लैजाने विषयमा हिजोको बैठकमा छलफल भएको बताएका छन्। यस्तै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 सम्बन्धी व्यवस्था लामो समयदेखि निष्क्रिय रहेकाले त्यसलाई जोगाउन विधेयक अगाडि बढाउन खोजिएको समेत बताएका छन्।